नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। आजको यस छोटो भिडियोमा हजुरहरू समक्ष म मेरो जवाकुसुमको फुलहरू देखाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै च्यानलमा नयाँ साथीहरू जोड्नु भएको छ भने च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। हेर्नुहोस् त, मेरो चाहिँ यो जवाकुसुमहरू एकदमै राम्रोसँगले अहिले पनि फुल फुलिरहेको छ। समरमा चाहिँ एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ जवाकुसुममा। अनि अहिले चाहिँ एकदमै धेरै पानी पनि परिरहेको छ मेरोतिर। हजुरहरूकोतिर कतिको पानी पर्दैछ? असारको 15 पनि बितिसक्यो, यति धेरै पानी परिरहेको छ, दिनहुँ पानी परिरहेको छ। राति पनि त्यत्तिकै पानी पर्छ, दिनमा पनि एकछिन रहेको बेलामा चाहिँ मैले यो भिडियो सुट गर्दैछु र हजुरहरू समक्ष देखाउन गइरहेको छु। हेर्नुहोस् न, यो देशी हेबिस्कस हो मेरो देशी जवाकुसुम। यसमा पनि यति मजाले फुल फुलिरहेको छ, एकदमै बेसी कोपिलाहरू पनि बनिरहेको छ अनि फुल पनि उस्तै मजाले फक्रिरहेको छ। साथीहरू, हजुरहरूको कस्तो कस्तो कलरको छ अनि कतिवटा फुलहरू फुल्दैछ अवश्य कमेन्ट गर्नुहोस् होला। अनि हेर्नुहोस् त, मेरो यो येल्लो कलरको, येल्लो कलरमा पनि यति मजाले फुल फुलिरहेको छ अहिले। अनि कतिवटा चाहिँ पानीले धेरै भएर कोपिलाहरू पनि झर्दैछ, तर पनि प्रायः जस्तो मेरो फुलहरू चाहिँ फक्रिँदैछ अनि यसरी मजाले फुलिरहेको छ। यसरी हेबिस्कसको प्लान्टहरूमा चाहिँ सानो होचोमै फुलहरू फुलाउनुको लागि चाहिँ हामीले ट्रिमिङहरू गरिदिइरहनु पर्ने हुन्छ। अनि अहिले बर्खा सुरु भइसकेको छ, सुरुभन्दा पनि अब बर्खा मिट भइसक्यो। यति बेला चाहिँ हजुरहरूले जवाकुसुमको कटिङहरू पनि राख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ जवाकुसुमको कटिङहरू पनि मजाले लाग्ने गर्दछ अनि नयाँ प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। हजुरहरूलाई मन परेको कलरको कटिङहरू राख्न सक्नुहुन्छ। हेर्नुहोस् त, मेरो चाहिँ धेरैवटा कलरको प्लान्टहरू छ अनि प्लान्टहरू पनि मेरो धेरै नै छ। यसैले गर्दाखेरि मैले चाहिँ त्यति धेरै कटिङहरू राखेको छुइनँ। मेरो कटिङ राखेको छु एउटा, सक्सेस पनि भएको छ, तर आज चाहिँ मैले हजुरहरू समक्ष राख्न सकिनँ, किनभने पानी परेकोले गर्दाखेरि मैले रिपोर्ट अहिले गर्न सकेको छुइनँ साथीहरू। यसैले गर्दा यो रेड कलरको हेर्नुहोस् त कस्तो मिठो छ। अनि यो मेरो पिङ्क कलरको, यो पिङ्क कलरको पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यो चाहिँ मेरो गमलामा लागेको छ अनि यही प्लान्ट चाहिँ मेरो भुइँमा पनि छ र भुइँमा चाहिँ यति धेरै फुल फुल्छ, अझै एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। हेर्नुहोस् त, यो अर्को कलर पनि एउटा अरेन्ज कलरको। यसरी मेरोमा चाहिँ धेरै कलरको जवाकुसुमको प्लान्टहरू पनि छ, साथै फुलहरू पनि मजाले फुलिरहेको छ। यसैले हजुरहरूले पनि अलिकति होचोमा फुलहरू फुलाउन चाहनुहुन्छ भने चाहिँ ट्रिमिङहरू गरिदिइरहनुहोस् साथीहरू, हल्का प्रुनिङहरू गरिदिइरहनुहोस्। त्यसो गर्नाले चाहिँ अलिकति होचोमा फुलहरू फुल्छ। अनि अहिले प्रुनिङ गरिदिनु भयो भने चाहिँ त्यसको हाँगाहरू पनि हजुरहरूले खेर नफ्याँकिकन चाहिँ गमलामा लगाइदिनुहोस् र कटिङहरू पनि मजाले लाग्ने गर्दछ अनि नयाँ प्लान्टहरू पनि तयार पार्न सक्नुहुन्छ। यसैले मेरोमा चाहिँ देशी पनि छ अनि यसरी नै लोकल भेराइटीकोहरू पनि धेरैवटा छ। लोकल भेराइटीमा पनि मजाले फुल फुल्ने गर्दछ। सिङ्गल प्याटल्सको पनि छ साथीहरू, सिङ्गल प्याटलमा पनि मजाले फुल फुल्ने गर्दछ। यसैले मेरो जति पनि हेबिस्कसको प्लान्टहरू छ फुलिरहेको आज हजुर समक्ष राख्दैछु। हजुरहरूलाई मेरो यो प्लान्टहरू के कस्तो लाग्यो अवश्य पनि कमेन्ट गर्नुहोस् होला। अनि हजुरहरूकोमा कस्तो कस्तो फुलहरू छ अवश्य पनि लेख्नुहोस् होला कमेन्टमा। साथै हजुरहरूले चाहिँ यसलाई फर्टिलाइजर चाहिँ दिइरहनुपर्छ। हजुरहरूले लिक्विड फर्टिलाइजर प्याजको छिल्काको बनाएर दिनुभयो भने पनि एकदमै राम्रो हुन्छ। अनि बनाना पिल्स पनि हालिदिनु भयो भने राम्रो हुन्छ साथीहरू। तर अहिले चाहिँ बोन मिलहरू चाहिँ त्यति प्रयोग नगर्नुहोस् होला साथीहरू। बर्खामा चाहिँ बोन मिलहरू दिँदाखेरि अलिकति फङ्गस पनि लाग्ने गर्दछ। यसैले हजुरहरूले बोन मिल चाहिँ प्रयोग नगर्दा हुन्छ अहिले। अनि हजुरहरूले गाईको मल प्रयोग गर्दा पनि हुन्छ। गाईको मल पनि एकदमै राम्रो हुन्छ हेबिस्कसको लागि, यसरी फुलहरू फुल्नको लागि। हेर्नुहोस् त, एकदमै मजाले फुलहरू फुलिरहेको छ। धेरैवटा प्लान्टहरू छ मेरो चाहिँ हेबिस्कसको। गमलामा पनि एकदमै धेरै प्लान्टहरू छ। साथसाथै मैले भुइँमा पनि दुई तिनवटा प्लान्टहरू रोपेको छु। भुइँमा रोपेकोमा पनि एकदमै राम्रोसँगले फुल फुल्ने गर्दछ। यसैले हजुरहरूको जग्गाहरू छ भने चाहिँ भुइँमा पनि लगाउन सक्नुहुन्छ, एकदम राम्रोसँगले फुल फुल्ने गर्दछ। अनि यो चाहिँ सानो हेर्नुहोस् न मेरो अरेन्ज कलरको, तर एकदमै ठुलो फुल फुल्छ यसमा। यो प्लान्ट चाहिँ एकदमै सानो छ, मेरो पोली ब्यागमै लगाइरहेको छु, अहिले पनि मैले यसलाई सिफ्ट गरेको छुइनँ। तर यसमा पनि यति मजाले फुल फुल्छ। यो चाहिँ मेरो हाइब्रिड हो साथीहरू। हाइब्रिडमा चाहिँ ठुलो ठुलो फुल फुल्ने गर्दछ अनि फुल पनि एकदमै मजाले फुल फुल्ने गर्दछ। हजुरहरूले यसरी पोली ब्यागमा पनि लगाएर राख्न सक्नुहुन्छ सानो सानो प्लान्टहरू बनाएर।
अनि यसलाई कटिङ पनि तयार पार्न सक्नुहुन्छ। यो हाइब्रिडको पनि कटिङ चाहिँ मजाले लाग्ने गर्दछ साथीहरू। यसैले अहिले बर्खाको फाइदा उठाएर चाहिँ हजुरहरूले पनि कटिङहरू लगाउनु सुरु गर्नुहोस्। अहिले लगाएको कटिङहरू मजाले सर्ने गर्दछ। अनि हजुरहरूकोमा प्लान्टहरू छैन भने कसैकोबाट ल्याउनुहोस्, साथीहरूकोबाट यसरी हिबिस्कसको प्लान्टहरू पाउनुभयो भने सानो सानो कटिङहरू ल्याएर लगाउनुहोस् होला। तर एकदमै कलिलो कटिङ चाहिँ सर्दैन हिबिस्कसको चाहिँ, अलिकति मोटो कटिङै लिनुपर्छ। हिबिस्कसको कटिङहरू लिँदा चाहिँ पेन्सिलको साइजको कटिङहरू लिनुभयो भनेदेखि चाहिँ मजाले सर्छ साथीहरू। यसैले त्यत्रो कटिङ ल्याएर हजुरहरूले अहिले लगाउनु भयो भने यो जुन जुलाईमा एकदमै राम्रोसँगले कटिङहरू लाग्ने गर्दछ अनि प्लान्टहरू पनि फ्रीमा मजाले तयार पार्न सक्छौँ हामी। साथै धेरै फुलहरू पनि फुलाउन सक्नुहुन्छ। अनि हिबिस्कसमा चाहिँ प्राय नै फुलहरू फुलिरहन्छ, कम्ती भए पनि एउटा दुईवटा भए पनि फुलहरू फुलिरहेको हुन्छ। यसैले धेरैवटा प्लान्टहरू लगाउँदाखेरि चाहिँ गार्डनमा धेरैवटा फुलहरू पनि फुल्ने गर्दछ साथीहरू। एउटा प्लान्टमा दुईवटा फुल फुल्यो भने पनि धेरैवटा प्लान्टमा धेरै देखिन्छ। यसैले गर्दा धेरै कटिङहरू बनाएर प्लान्टहरू लगाउनुहोस् अनि यसरी नै फुलहरू फुलाउनुहोस्। यो प्लान्ट सानो कटिङमा, सानो गमलामा पनि मजाले फुल फुल्ने गर्दछ अनि ठुलो गमलामा लाउनु भयो भने अझ राम्रो हुन्छ। साथै भुइँमा पनि मजाले फुल फुल्ने गर्दछ। अनि हेर्नुहोस् त, यो मेरो देशी कलरको देशी हिबिस्कस हो। यो कलरको पनि यति मजाले फुलहरू फुल्ने गर्दछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोस् होला। Happy gardening.